आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, सान विशेषमा आज हामीले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष डा.तारानाथ लुइटेललाई अतिथिको रूपमा बोलाएका छौँ र उहाँले यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा किन बनाउनु भयो, अब भावी दिनमा कसरी अगाडि बढ्नुहुन्छ, यिनै विषयको सेरोफेरोमा रहेर र पछिल्लो राजनीति अवस्था, जेनजी आन्दोलन लगायतका विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
हजुर, अब यहाँले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा भनेर बनाउनु भएको छ, यो मोर्चा किन बनाउनु पर्यो, यसको उद्देश्य के हो?
अब मोर्चा बनाउनु पर्ने कारण नेपालमा थुप्रै दलहरू उत्पादन भए, मुलुकलाई निकास दिने दलहरू कुनै पनि भएनन्।
हजुर
भ्रष्ट सङ्घीय सरकारका कारणले गर्दा र 62-63 पछि नेपालमा जो संविधान आयो, संविधान सभाले नेपालको मौलिक धर्म, संस्कृति, रीतिरिवाजलाई बलियो बनाउनुको सट्टा यो मुलुकलाई धर्मनिरपेक्षता घोषणा गर्यो सरकारले। यी कारणले गर्दा नेपालमा भइरहेको हाम्रो संस्कृति पहिचानको रूपमा बैदिक सनातन हिन्दू राष्ट्र, यो जो विश्वमा 3.5 अरब हिन्दूहरू छन्, यो हिन्दूहरूको आस्थामाथि खेलबाड गरेको कारणले म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको अध्यक्षको हैसियतले नयाँ नेपाल निर्माण गर्नलाई हाम्रो धर्म संस्कृति बलियो बनाउनका लागि पनि यसलाई परिमार्जित गरेर लान सकेको भए र नेपाललाई धर्मनिरपेक्षता एउटा भाष्य नीति निर्माण गरेर हिन्दू धर्म एउटा अतिवाद, छुवाछुतवाद र हिन्दू धर्मले सबै धर्मलाई समेट्न सक्दैन भन्ने हिसाबले भाष्य नीति निर्माण गरेर र पश्चिमा मुलुकको जो आज्ञा पालन गरेर र आर्थिक प्रलोभनका कारणलाई पूर्वीय सभ्यता सिद्ध्याउनका लागि नेपाललाई धर्मनिरपेक्षता घोषणा गर्यो। र यो हामी 94% ओमकार परिवारलाई चित्त बुझेको पनि छैन, न मलाई बुझेको छ न तपाईँलाई बुझेको छ। र यो हाम्रो धर्म अडिएन भने, धर्म रहेन भने नेपाल नरहन सक्छ। हाम्रो नेपालमा मन्दिरै मन्दिर भएको देश, जहाँ ठुला मन्दिरहरू छन्, पशुपतिनाथ, जानकी मन्दिर, मुक्तिनाथ र शान्तिको अग्रदूत गौतम बुद्धको मन्दिर नेपालमा छ। यी मन्दिरै मन्दिर भएको देशलाई आज धर्मनिरपेक्षता गर्नु विडम्बना भएको कारणले म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा यो धर्मसापेक्ष बैदिक सनातन हिन्दु अधिराज्य हुनुपर्छ भनेर म अगाडि बढेको। यसलाई हामीले हेर्नु दसौँ हजार वर्ष अगाडिदेखि यो धर्म कहाँ थियो, कसरी आयो, अब कोही सिन्धु, कोही हिन्दू, कोही के भनेर भन्छन्। त्यसैले यसलाई यो रीतिरिवाजलाई पाखा लाउनु हुँदैन। पाखा लाइयो भने मुलुक नरहन सक्छ, मुलुकको सभ्यता हराउन सक्छ, नेपालीको संस्कृति हराउन सक्छ भनेकै कारणले म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा सडकमा उत्रिएको छु।
हजुर
सबै नेपाली दाजुभाइहरूलाई, सबै धर्मका बीच हामी नेपाली नेपाली बीच एकताको प्रतीकको रूपमा बैदिक सनातन हिन्दु अधिराज्य नेपाल हो, जो नेपालमा मात्रै छ। हेर्नुहोस्, विश्वमा हेर्ने हो भने आफ्नो आफ्नो धर्म छ, आफ्नो आफ्नो धर्म संस्कृति छ।
हजुर, अब हजुर
जो क्रिस्चियन राष्ट्रहरू 110-20 राष्ट्रहरू क्रिस्चियन राष्ट्रहरू छन्, उनीहरू आफ्नै मूल धर्म आफ्नै धर्मले चलेको छ। 55-56 राष्ट्र मुस्लिम राष्ट्रहरू छन्, मुसलमान धर्मले त्यो चलेको छ, मुस्लिम धर्मले चलेको छ। 13वटा देशमा बुद्ध धर्म मान्ने देशहरू छन्, ती देश बुद्धिस्ट राज्य छन्, बुद्धिस्ट राष्ट्र छन्, त्यही धर्मले चलेको छ। एउटा हिब्रो राष्ट्र इजरायल छ। नेपाल एउटा आस्थाको 1.5 अरब हिन्दूहरूको एउटा प्रतिनिधित्व गर्ने नेपाल, यसलाई धर्मनिरपेक्षता गर्नु हुँदैन थियो र यो प्रलोभनको कारणले गरियो। यसको खेद प्रकट गर्दै मुलुकमा पुनः बैदिक सनातन हिन्दु अधिराज्य नेपाल पुनर्स्थापना हुनुपर्छ भनेर म अगाडि सरेको
हजुर, जस्तो बैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर भन्ने त अलरेडी अहिले पार्टीहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले यही भनिरहेको छ, पछिल्लो समय दुर्गा प्रसाईले यस्तै भन्नुभएको छ, बिचमा नवराज सुवेदीले पनि एउटा मोर्चा बनाएर आन्दोलन गर्नुभयो। भनेपछि यी छँदैछन् त, यी अलग अलग भइरहेको बेलामा तपाईँको फेरि नयाँ मोर्चा किन चाहियो?
हो।
राप्रपाधारी जो हिन्दू राष्ट्र राज संस्था अहिले राजेन्द्र लिङ्गदेलजी हुनुहुन्छ, राप्रपाको राप्रपा नेपाल कमल थापाजी हुनुहुन्छ र दुर्गा प्रसाईको कुरा ल्याउनु भयो। यी लोभका भाँडा, यी लोभी कहिले पनि आन्दोलन गरेर निष्कर्षमा पुर्याउन सक्ने अवस्था यिनीहरूमा छैन र सबैलाई एकीकृत गरेर लैजानु पर्ने अवस्था छैन। मेरो अहिले 70-80वटा धार्मिक संस्थाहरूलाई एकै ठाउँमा जोडेको छु, तिनीहरूलाई एकै ठाउँमा ल्याएर अगाडि बढाइरहेको छु र मैले पनि यी राप्रपा सत्ताधारीबाट अगाडि मुलुक अगाडि जान सक्दैन भनेर एउटा नयाँ पार्टी सिर्जना गरेर त्यसलाई 77 जिल्लामा सङ्गठन विस्तार गरी र संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चालाई एउटा धार्मिक संस्थाको रूपमा अगाडि सारेर लैजान खोजिरहेको अवस्था छ र उहाँहरूबाट यो सत्ताधारीबाट यो मुलुकले निकास पाउन पनि सक्दैन र उहाँहरू लोभको लोभी, सबै लोभी भएको कारणले उहाँले यो मुलुकलाई गणतन्त्रलाई नै उहाँहरू संस्थागत गरेर जाने, गणतन्त्रमा कै सरकारमा गएर सहभागी भएर लुटतन्त्र मचाउने कारणले गर्दा यी दलहरूबाट निकास हुन सक्दैन। इभन दुर्गा प्रसाईजीले मुलुकको लागि निकास दिनलाई र मुलुकले भ्रष्टाचारीहरूलाई उहाँले आफ्नो कुराहरू राख्नुभएको छ, यी भ्रष्टहरूलाई, र उहाँले दुई मान्छेको कुराहरू ल्याउनु भएछ वास्तवमा हो र उहाँले पनि संस्थागत गरेर जान सक्नु भएको छैन। संस्थागत गरेर जाउँ भनेर मैले पनि उहाँलाई बारम्बार भनेको छु। हामी संस्थागत गरेर जान सकियो भने मुलुकमा हामी सापेक्षै बैदिक सनातन हिन्दु राष्ट्र पुनर्स्थापना गर्न सरकारलाई दबाब दिएर हामी सडकबाटै सिर्जना गर्छौँ र सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना गर्छौँ भन्ने लाग्छ।
हजुर हजुर हजुर, यहाँले भन्नुभयो अरूले एकीकृत गर्न सकेनन्, मैले गर्छु। यस्तो त सबैले भन्छन्, झन् नयाँ यहाँले त झन् विभाजित गर्नेतिर जानुभयो नि त, नयाँ दल नयाँ पार्टी।
त्यो होइन।
हजुर
प्रजातन्त्रको जननी भनेको बेलायत हो। प्रजातन्त्र यो मुलुकमा चाहिन्छ। हेर्नुहोस्, एकतन्त्रीय व्यवस्थाले अब यो मुलुक चल्न सक्दैन। त्यसैले गर्दा बैदिक सनातन हिन्दु अधिराज्य नेपाल र वैदिकबाटै यो उत्पत्ति भएको यो चिजलाई जोड्नका लागि हिन्दू अधिराज्य यो मुलुकको राज संस्था, 13 देशमा राजा सहितको प्रजातन्त्र छ। ती देशका राष्ट्रहरूका जनताहरू सुखी छन् तर दलका नेताहरू दुखी छन् र यो मुलुकमा पनि राष्ट्रता पुनर्स्थापित भयो भने यही अब चेतावनी स्वरूप नेपाली जनताले निकास पाउँछन् भन्ने लागेको हुनाले यी दलहरू च्याउ उम्रे जस्तै उम्रेका दलहरूले मुलुकलाई अब निकास दिन सक्दैनन्। जस्तै रबि लामिछानेको हाई हाई छ, महिलाहरू रबि रबि भनेका छन्, उसको एजेन्डा छैन। एजेन्डा बेगर ऊ अमेरिकाबाट परिचालित भएको नाताले मैले खुलस्त गरेँ। ती व्यक्ति अमेरिकाबाट परिचालित भएर हिँडेको हुनाले उनको एजेन्डा नभएको र नेकपा माओवादीले 17,000 मान्छे मार्ने, धनजनको क्षति गरेर मुलुकलाई आज निकास दिन सकेन। आज उसको माओवादी विखण्डन गरेर ऊ नयाँ ढङ्गले नयाँ पार्टी सिर्जना गरेर अगाडि जानुपर्ने बाध्यता भयो। उनले के दिए त निकास? 17,000 मान्छे मार्ने मराउने काम गरेर नेपाली काङ्ग्रेसले गिरिजा प्रसाद कोइरालाले माओवादीको आन्दोलन 17,000 मान्छे मर्ने मराउने गणतन्त्रका कुरा नारा चलिरहँदा, जात भाषाका आधारले मुलुकलाई विभाजन गरिरहँदा उहाँहरूले पनि आफ्नो विधानबाट राज संस्था र बैदिक सनातन हिन्दु अधिराज्य नेपाल झिकेर गणतन्त्रमा जानुभयो। त्यस्तै राप्रपा पनि पशुपति शमशेर, प्रकाशचन्द्र लोहनीहरू पनि र सूर्यबहादुर थापा पनि गणतन्त्रमा जानुभयो। त्यस्तै एमालेको त प्रश्नै आएन, विदेशीको एजेन्डा बोकेर नेपालको धर्म संस्कृति सिध्याउनका लागि एमाले आएको हुनाले कम्युनिस्ट हेर्नुहोस्, आज नेपालका कम्युनिस्ट कम्युनिस्ट छैनन्। नेपालमा कम्युनिजम स्थापित गरेर मुलुकलाई बनाउँछौँ हामी, स्विजरल्यान्ड, जापान, अमेरिका जस्तो बनाउँछौँ भन्नेहरू आज 72 वर्षमा कहाँ छन्, कहाँ कुदिरहेका छन्? तपाईँले देख्नुभएको छ, हामी सबैले चित्रण गरेका छौँ। त्यसैले यिनीहरूबाट निकास हुन सक्दैन। मैले सङ्गठित रूपले जनता सामु यी हाम्रा कुराहरू राखेर म निकास दिनलाई र आन्दोलित भएर अगाडि जानलाई म सक्षम, म आफैले आफैलाई सक्षम घोषणा गरेर म अगाडि बढेको छु।
हजुर हजुर, यहाँले रबि लामिछाने अमेरिकाबाट परिचालित भन्नुभयो। यहाँ जति त्यो नेताले एउटा पार्टीको अध्यक्ष बन्दै हुनुहुन्छ, यत्तिकै बिना आधार भन्नु अघि केही पुष्टि हुनु पर्यो नि।
पुष्टि देखिएको छ। उहाँ अमेरिका धेरै पटक बस्नुभयो, उहाँ अमेरिका धेरै वर्ष बस्नुभयो। उहाँ अमेरिकामा उहाँ पनि अमेरिकाको हुन्डी खाएर नेपालमा आएर उहाँको एजेन्डा के, एजेन्डा एउटा हुन्छ, गणतन्त्र धर्मनिरपेक्षता भने जस्तै उहाँको एजेन्डा नेपालमा वैदिक सनातन के प्रशस्त रबि लामिछानेबारे एउटा भ्रष्टाचारको उसमा म टुङ्ग्याउँछु, म गर्छु गर्छु भन्नुभयो, दुईपल्ट गृहमन्त्री हुनुभयो, गर्नु सक्दैन।
हजुर तपाईँसँग पुष्टि हुने आधारहरू छन्?
उहाँले पनि अकुत रूपले सहकारीको पैसा हिनामिनी गरेर सहकारीको पैसा रणनीतिक रूपले उहाँले अकुत सम्पत्ति कमाएर उहाँ नेपाली जनताको आँसु धुरु धुरु रुवाउने अवस्था सिर्जना गरेर अहिले जेलमा बस्नुभएको छ। जो मकै चाहिँ कुखुराहरूको ती अन्य साना साना पसलबाट कमाएको पैसा छिटोभन्दा छिटो सहकारीबाट राखेपछि परेको बेला निकाल्न सकिन्छ जम्मा गरेको पैसा यहाँहरूले हिनामिना गरेको र उहाँहरू सरकारमा रहँदा अहिले जसले भ्रष्टाचार गरे सहकारीको पैसा, यो सरकार त्यो पैसा निकाल्ने पक्षमा छैन। जनताको पैसा खाइदिने बाहेक अरू केही छैन। अनि जनतालाई निकास दिन्छौँ, सुशासन र अब भ्रष्टाचार हामी गर्दैनौँ, भ्रष्टाचारको पनि हामी निर्मूल पार्छौँ भनेर मौखिक गर्ने। अनि अब जेएनजीको कुरा पनि तपाईँले अहिले ल्याउनु भयो
हजुर, जस्तो अब यहाँले राजाको कुरा पनि उठाउनु भयो, अब के राजा पुनर्स्थापना, राज संस्था पुनर्स्थापना पनि यहाँहरूको एजेन्डा रहन्छ?
रहन्छ। मेरो बैदिक सनातन हिन्दु अधिराज्य नेपाल, वैदिक संवैधानिक राज संस्था मेरो हाम्रो विधानमै वैधानिक संवैधानिक राज संस्था रहन्छ, हुनुपर्छ र भ्रष्टाचार, सुशासन र भ्रष्टाचार यो मुलुकमा रहनुपर्छ र नेपाली जनताले यी कुराहरू पाउनुपर्छ र नेपालमा विकासको लहर फैलिनुपर्छ। तपाईँलाई म याद गरौँ, स्वर्गीय राजा महेन्द्रले 9 वर्षमा यो मुलुकलाई कायापलट हेर्नु, उहाँले त्यत्र 35-36 वटा उद्योग कसरी विभिन्न देशहरूले बनाइदिएका, आज विदेशीको आडमा, पश्चिमा मुलुकको आडमा र छिमेकी देशको आडमा 35-36 वटा उद्योगहरू कौडीको मूल्यमा बेच्नुपर्ने जरुरी छैन, यसलाई बनाएर लैजानु पर्ने थियो। जहाँ लाखौँ लाख नेपाली जनताका छोराछोरीहरू काम गरेर खाइरहेको अवस्थालाई आज गर्मीमा 45-50 डिग्रीको गरिबीमा विदेशिनु पर्ने बाध्यता यिनै गणतन्त्रवादीका दलहरूले पुर्याएको तपाईँ हामीले सर्लक्क देखेका छौँ। ती उद्योगहरूलाई कौडीको मूल्यमा बेच्नुपर्ने जरुरी थिएन। हेर्नु, ती उद्योगहरूबाट उत्पादित चिजहरू हामीले विदेशमा निर्यात गरेर डलर हामीले कमाउँथ्यौँ। त्यो अवस्था बन्द गर्ने कारण यिनीहरूले नै गरेको हुनाले म ठोकुवा साथ भन्दछु, नेपालमा कम्युनिजम स्थापित हुन सक्दैन र नेपाली काङ्ग्रेसले बीपीको सिद्धान्तलाई बोकेर हिँडेको उहाँले रछ्यानमा फालेर उहाँहरू हिँड्नुभयो। त्यो अब म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको हैसियतले त्यो हामी टिपेर हामी लिएर जनता सामु पुर्याउँछु भन्ने मलाई अठोट छ।
हजुर, यो राज संस्था पुनर्स्थापनाको कुरा गर्दा दुईटा विषय आउने गर्छ। एउटा त राज संस्था नेपाली जनताले फालेका थिए कि विदेशीले? यदि विदेशी शक्तिको इसारामा हटाइएको थियो भने उनीहरूको समर्थन बिना फेरि राज संस्था आउन सक्छै सक्दैन। दोस्रो, राजा स्वयंले पनि ठुलो चुनौती मोलेर, रिस्क मोलेर पुनः राजगद्दीमा बस्न चाहनु भएको छैन भनेर पनि बाहिर आइरहेको छ। के हो वास्तविक? यहाँले भेट्ने कुराकानी गर्नुभएको छ कि?
त्यो वास्तवमा के छ भने राजा हेर्नुहोस्, स्वर्गीय वीरेन्द्र वीरगौँ शाहदेवले यो मुलुकलाई स्थायित्व होस्, सबै देशमा सम्बन्ध राम्रो कायम होस् भनेर 116 राष्ट्रले नेपाल शान्ति क्षेत्र नेपाल भनेर घोषणा गर्दा 116 राष्ट्रले समर्थन गरेको यो देश, यो मुलुकमा राज संस्थालाई फ्याँक्ने कारण मैले अघि भने भाष्य नीति, राज संस्था सामन्ती राज संस्था हो, यो यसले पैसा विदेशी ब्याङ्कमा थुप्रै पैसा राखेको छ, यहाँ मूर्ति चोर, यही चोर, विभिन्न अलग नारा लाएर यिनीहरूले राजा, यिनीहरूको शक्ति छ भने भन्नुहोस् त, तपाईँ राजा वीरेन्द्रको परिवारलाई वंशनाश कसले गरेको भन्न सक्छन् यिनीहरूले, देखाउन सक्छन्, जनता सामु ल्याउन सक्छन्। मदन भण्डारी कसले मारेको हो, किन मारियो देखाउन सक्छन्, भन्न सक्छन्। यिनीहरू भन्न सक्ने अवस्था छैन। यसले गर्दाखेरि मुलुकमा राज संस्था नेपाली जनताका लागि, विदेशीको लागि होइन। विदेशीले त समर्थन दिने हो। नेपाली जनताको अभिभावकको रूपमा बेलायतमा के राज संस्था त्यस बेला फ्याँक्दाखेरि गणतन्त्र यस्तै अवस्था थियो, तर बेलायती जनताहरूले राजा चाहिन्छ आएर बसिदेऊ, कुर्सीमा बसिदेऊ, मेयोको रूपमा बसिदेऊ भनेर राखेको होइन र। त्यस्तै हामी पनि नेपालमा राज संस्था मेयोको रूपमा बस्नुपर्छ, राख्नुपर्छ। जनताले नै शासन गर्ने हो, जनता नै कार्यकारी हुन्छ भनेर हामीले भनेका छौँ। नेपालमा राज संस्था अब भएन भने र हाम्रो धर्म संस्कृति बलियो बनाउनका लागि बैदिक सनातन हिन्दु अधिराज्य भएन भने मुलुक नरहन सक्छ, नरहने अवस्था छ। हेर्नु, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको बैदिक सनातन हामीले चाहेका छौँ। हामीले कसैको धर्मलाई अपहेलना गरेको छैन, कसैको धर्मलाई पाखा लाउन खोजेको छैनौँ। यसले गर्दा यो मुलुकमा धर्म संस्कृति भनेको ठुलो कुरो हो।
हजुर, मेरो सोचाइ जस्तो भारत, अमेरिका, चीनको समर्थन बिना फेरि राष्ट्र संस्था आउन वा जनताले नै हटा,
तपाईँको घर बाबा समर्थन, अब समर्थन नेपाल है, नेपालका दलहरूलाई समर्थन दिनु पर्यो, राजा ल्याऊ भने नेपालका दलहरूले भन्नु पर्यो राजा, अब राजा नभई मुलुक नरहन्छ। उहाँले त समर्थन राजा पुनर्स्थापित भइसकेपछि समर्थन गर्नुपर्ने आवश्यकता आइहाल्छ नि। किन चिनले गर्छ, भारत अनि धेरै देशहरूले गर्छन्। मैले अघि भने 13 देश राजासहितको प्रजातन्त्र छ, ती देश सुखी छन्, ती त्यहाँका जनता सुखी छन्। यो अवस्था सिर्जना गर्नुपर्ने अब दलहरूको काम हो। त्यसैले दलहरूले नगरिकन सुखी छन्।
दलहरूले त गर्छन् त, यिनीहरूले हटाएका।
यो अस्तिको जेएनजीको आन्दोलनमा देखियो त, हामीले जेएनजीको आन्दोलनमा
हजुर
सेनाले भन्यो, सेना प्रमुखले भन्यो राजा आएर बसिदियो, म बस्ने छैन। दलहरूले भन्नु पऱ्यो नि, दलहरूले समर्थन गर्नु पऱ्यो, अनि मात्रै म बस्छु।
हजुर
भोलि यही आन्दोलन फेरि विखण्डन गर्ने काम म गर्न चाहन्न। उहाँहरूले गरेर देखाउनु भयो। राजाले वैशाख 11 गते नेपाली जनताको नासो नेपाली जनतालाई भनेको होइन, पत्रकार सम्मेलन गर्दा त्यो
हजुर। त्यसै राजालाई सेनाले आउनुहोस् भन्दा त आउन चाहनु भएन नि, होइन जुन।
होइन नचाहेको कारण किन दलहरूले पनि भन्नु सक्नु पऱ्यो। दलहरूले अब राजा चाहिन्छ, राजा नभए हुँदैन भनेर भन्नु पऱ्यो नि। कङ्ग्रेस, एमाले, माओवादीका कोही प्रतिनिधित्व राजासँग गए,
हजुर,
तपाईँहरू सब मिलेर ल्याउनुहोस्, बाहिर ल्याउनुहोस्, आवाज भन्नुहोस्, तपाईँले पास गर्नुहोस्। जस्तो कङ्ग्रेसले पास गर्नु पऱ्यो, आफ्नो विधानमा राख्नु पऱ्यो, अथवा आफ्नो बैठकमा राजा चाहिन्छ भनेर राख्नु पऱ्यो, एमाले राख्नु पऱ्यो, माओवादीले राख्नु पऱ्यो। मुलुक बनाउनका लागि मुलुक टाट पल्टाएर विदेशमा पैसा राख्ने हेर्नु, कुनै पनि यी गणतन्त्रवादीका नेताहरूको सम्पत्ति विदेशमा छ, विदेशमा घर छ, छोराछोरी विदेशमा छन्। हेर्नुहोस्, आज मुलुक बनाउने यिनीहरू आज सम्पत्ति विदेशमा लगाएर थन्क्याएर यहाँ खोक्रा नारा दिएर यिनीहरू लाल लाग्दैन यिनीहरूलाई। जनता देश बनाउन भनेर आएको गणतन्त्र, यो मुलुकलाई काय प्लट बनाउँछौँ हामी, विकासको दाँजोमा मुलुकलाई पुर्याउँछौँ भन्ने खोइ आज नेपाल जनताको आय शक्ति कति छ त, कति भयो, कति बनियो हेर्नुहोस्। हरेक देशले
यी दलले त भन्दैनन्, हटाएकाले किन भन्छन्?
हो, यिनै कारणले गर्दा अब राजा चाहिन्छ, यिनीहरूले बोल्न सक्नु पर्यो। हेर्नुहोस्, केही दिनभित्र तपाईँले देख्नुहुन्छ यिनीहरूले अवश्य बोल्नुपर्ने दिन आउँछ।
हजुर, अनि कहिले दर्ता गर्नुहुन्छ त पार्टी?
मेरो त दर्ता भइसकेको छ, अब
के नाममा गर्नुभयो?
त्यो जनताको निवेदन दिएको छ,
निवेदन दिनुभएको छ? हजुर, प्रोसेस प्रक्रिया अगाडि बढ्दैछ निर्वाचन शनाखतको लागि।
प्रक्रिया छ, भोलितिर बोलाउने भनेको छ। शनाखत के
नयाँ पार्टीको चुनाव चिन्ह, झन्डा, नाम
चुनाव चिन्ह झन्डा अब त हामीले दुई तिनवटा दिएका छौँ, कुन चाहिँ समर्थन हुन्छ फाइनल, त्यहाँ फाइनल हुन्छ।
अझै फाइनल भएको छैन।
भएपछि फेरि तपाईँ कहाँ आउँछु म लिएर।
हजुर, अनि यो समग्र जेनजी आन्दोलनलाई यहाँले कसरी हेरिरहनु भएको छ?
मैले जेएनजी आन्दोलनले जो गरेको छ, जेएनजी भाइहरूलाई मैले पूर्ण रूपले समर्थन गरेको छु।
हजुर
सुशासन र भ्रष्टाचारको नारा दिएर मुलुक चाहिँ यो अवस्थामा आयो भनेर उनीहरूले राखेर गरे। यो आन्दोलन पहिलो दिनको आन्दोलन स्वाभाविक रूपले अगाडि बढेको थियो। यो सरकारले गोली हान्न लायो, जो चैत 15 गते तिनकुनेको घटना, हामी शान्तिपूर्ण आन्दोलन दुर्गा प्रसाई हामी थियौँ। त्यो आन्दोलनमा डिजाइन मिलाएर केपी ओलीले छत छतबाट गोली बारुद वर्षा वर्षा दुईजना युवाहरू मार्ने काम गर्यो। यसले गर्दा यो कायर सरकार चलाउन नजान्ने यी कम्युनिस्टहरू, यो कारणले गर्दाखेरि म यहीँकै मिडियाबाट मार्फत भन्न चाहन्छु, जो भाइहरूले गरेको कार्यलाई म सराहना गर्न चाहन्छु र 76 जना युवाहरू जो मरे उहाँहरू शहीद, नेपालका शहीद हुन्, उहाँहरूको सपना तपाईँ हामीले पुरा गर्नुपर्छ भन्ने मलाई विश्वास छ। यही लिएर हिँड्छु। अहिले पनि जेएनजीहरू हामीले जो गरेका थियौँ त्यो हुन सकेन र त्यसमा यही परिवर्तनका नाममा काङ्ग्रेसले काङ्ग्रेस, एमाले घर डढाउने, एमालेको काङ्ग्रेसले डढाउने, माओवादीको अर्काले डढाउने, अर्काले डढाउने गर्दा गर्दै हेर्नु अदालतमा थुप्रै मुद्दा यी गणतन्त्रवादीहरूको मुद्दा परेको हुनाले ती मुद्दा अदालतका डढाएपछि यिनीहरूको मुद्दा कहीँ नलाग्ने भयो, जेल जानु नपर्ने अवस्था आएको हुनाले भनेर यिनीहरूले डढाए। यो जनताले भोलि यिनीहरूलाई जेल जो जसले यो नचाहिने काम गरेर मान्छे मार्ने, सम्पत्ति लुक्ने, लुट्ने सारा काम गरेका छन्, यो अब आफै उजगार भएर जान्छ। यिनीहरूलाई लगेर काला कठरीमा नथुनिकनु हुँदैन र जेएनजीले गरेको सपनालाई साकार पुर्याउनका लागि तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने कुरा मलाई लागेको छ र यो गर्नु पर्दछ। उनीहरूले अहिले केपी ओली हेर्नुहोस्, त्यत्रो मभन्दा कोही छैन घमण्डी मान्छे, आज जनताको यत्रो प्रधानमन्त्री भएको व्यक्ति आज सेनाको हेलिकप्टर चढेर भाग्ने, भागेर हेर्नुहोस् अब केपी ओली भाग्ने, शेरबहादुर देउपा उसको मिसेस आरजु राणा सम्पत्ति संरक्षण हुन्छ कि आएर लगिहाल्छन् कि भनेर गार्डन राखेको गार्डन सुरक्षित गरेर बस्न खोज्दा खोज्दै त्यो अवस्था देखिनु। हेर्नु, पैसा 7 अरब 9 अरब रुपियाँ पैसा गाडेर राख्ने अवस्था यो सिर्जना किन भयो? आज लु भन्नुहोस् त, मुलुकमा हेर्नु यत्र ब्याङ्कहरू थिएन, ब्याङ्कमा राख्न नसक्ने, यही कारणले गर्दा अब जनताले यी सब खोज्छन्। ऊर्जा मन्त्रीको हेर्नुहोस् त्यस्तो, यो जनताले नै जनता जनार्दन हुन्, जनता मालिक हुन् भनेर हिँड्ने, आज जनताहरू दास हुन् भन्ने यिनीहरूको यो देखाएको हुनाले जेनजीहरूले यो आन्दोलन जो गरे, यो आन्दोलन सफलतापूर्वक अहिले भएको छ। परिवर्तनका नाउँमा एउटा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर मात्रै परिवर्तन हुँदैन, सबै संरचनालाई अब परिवर्तन गरेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्यो।
हजुर, जस्तो अब 23 गते जेनजीको जुन आन्दोलन थियो त्यसमा त सबैले समर्थनै गरेका थिए, तर 24 गते जुन आगजनी भयो, सिंहदरबार, सर्वोच्च अदालत, संसद भवनहरू जले, राष्ट्रपति भवनहरू देखि सबैतिर आक्रमण भयो, त्यसमा चाहिँ घुसपैठ भयो भनेर भन्छन्।
समर्थन एक
त्यो घुसपैठ कसको होला?
पुरा घुसपेट यो हेर्नुहोस्, यो होइन यो एक नम्बर माओवादीको घुसपेट बढी भयो, माओवादीका लडाकुहरू, दोस्रो एमालेका, काङ्ग्रेसका, विदेशीहरूले ल्याएर डराइदिनु पर्ने जरुरी थिएन।
विदेशीको भयो भनेर पनि भन्छन्। हजुर
आफ्नो देशको हामी आफ्नो देशको कुनै कुराहरू संरक्षण गर्न नसक्ने अनि हामीले विदेशी विदेशी दोष लाउनु पर्ने कारण केही छैन। काङ्ग्रेसले एमालेको, एमालेको काङ्ग्रेसले, माओवादीको काङ्ग्रेसले, यिनै बिचका यिनै
हजुर।
लडाकुहरूले यिनीहरूले गरेको हो यो कार्य। न संसद भवन त्यत्रो चाइनाले बनाइदिएको हेर्नुहोस्, मैले अघि भने स्वर्गीय राजा मैले 9 वर्षमा कायापलट मुलुकलाई त बनाइदिएको, यो चाइनाले बनाइदिएको सम्पत्ति जोगाएर राख्नुपर्ने, अदालत जोगाएर राख्नुपर्ने, पुलिसहरूको सबै भवनहरू आगो लगाइदिनु पर्ने कारण किन र? पुलिसले मारो जनता मारो भनेर मार्ने आदेश दिने को त? केपी ओली र गृहमन्त्री होइन। गृहमन्त्रीलाई हेर्नुहोस्, म सरकारमा म गृहमन्त्री भइदिएको ठाडो उसले लगेर जेल हालेर जेलमा कोचेर कारबाही गरेर अगाडि बढाउँथे। अब गृहमन्त्री एमालेको, उसको श्रीमती एमालेको अरे केन्द्रीय सदस्य अरे, प्रधानमन्त्री लचिलो एमालेपट्टि लचिलो, यिनै कोही काङ्ग्रेसपट्टि लचिलो, यो अवस्थाले हेर्नु आँखा चिम्लेर आँखा बन्द गरेर यिनीहरूलाई कारबाही गरेर ठोक्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
ए जेनजी आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा जुन सरकार बन्यो यसका कामलाई कसरी लिनुभएको छ?
यो उहाँले यो काम उहाँ प्रधान न्यायाधीश भएर पनि हेर्नुहोस्, उहाँले रफ्तारी साथ कुनै पनि काम गर्न सक्नु भएको छैन, गरेको छैन।
उहाँले त
र आउने चुनाव फागुन 21 गते चुनाव हुन पनि सक्दैन, गर्न पनि यिनले सक्दिनन्। अन्त हेर्नुहोस् अहिले पैसा करिब 7-8 अरब रुपियाँ पैसा लाग्छ, यो पैसा कहाँबाट ल्याउने हो, यो पैसा कसले दिने हो पैसा? एक नम्बरमा। दोस्रो कुरा, अहिले निर्वाचन आयोगले आफ्नो प्रक्रिया राम्रो साथ अगाडि बढाउन सकेको छैन। 90 दिन तयारीलाई लाग्छ। हेर्नुहोस् अब मङ्सिर लागिसक्न आँट्यो, अब हेर मङ्सिर पुस माघ फागुन यो अवस्थाले चुनाव हुँदैन। दलहरू पनि सबै सहमतिमा आउनु पर्यो, सबै सहमतिको वातावरण भयो भने चुनाव हुन्छ, नभए यो चुनाव पनि हुन सक्दैन, हुँदै हुनै सक्दैन यो।
भनेपछि फागुन 21 मा चुनाव हुन्न।
त्यसरी यो भ्याकुम फेरि भ्याकुम हुन्छ।
हजुर, अब के हुन्छ त त्यसमा?
यो नेपाली सेनाले यसलाई एट्याक गर्नुपर्छ, नेपाली सेनाले नै दलहरूलाई पनि एट्याक गरेर राखेर यो चाहिँ राजाले ल्याउने वातावरण बनाउनुपर्छ भन्ने कुरामा लाग्छ।
फेरि सेनाले सत्ता लिनुपर्छ भन्ने हो।
सक्रिय साथले लिनैपर्छ, नलिकन हुँदैन। टेकओभर गरेर यी दलहरूलाई पनि ल्याएर राखेर अनि राजा पुनर्स्थापित गरेर अगाडि लैजानुपर्छ।
अझ यत्रो जनताले 46 सालमा, 47 सालमा, 62 63मा अस्ति जेनजी आन्दोलन यो सबै गरे त प्रजातन्त्रको लागि सेनाले ल्याउँदा त प्रजातन्त्र सिद्धिएला।
त्यो भएन त बाध्यता हुन आयो, भ्याकुम भयो, बाध्यता भयो। होइन भने 2047 सालको संविधान उत्कृष्ट संविधान भनेको होइन। काङ्ग्रेस, एमाले, वाम शक्तिहरू सबै मिलेर 2047 सालको संविधान निर्माण बनाएको होइन। यो संविधान सबैभन्दा उत्कृष्ट संविधान छ भनेको होइन। यसलाई फालेर गणतन्त्र ल्याउनु पर्ने कारण किन? संविधान सभाले यत्रो खरबौँ खरबौँ रुपियाँ सकेर संविधान ल्याउँदा त्यो संविधान 72को संविधानले आज नेपाली जनतालाई निकास किन दिन सकेन? 72को कारक भनेको 72को संविधान आज किन यो हेर्नुहोस् हो। यो संविधान तपाईँले भन्छ यो संविधान विदेशीले बनाइदिएको संविधान, विदेशीले बनाइदिएर पठाइदिएको संविधान हो। किनभने यो अब राजालाई पाखा लगाइसकेपछि, धर्म पाखा लगाइसकेपछि राजालाई हामीहरू सबैले राजा मुलुकमा चाहिन्छ भन्नेहरू हामी निरै भएर हाम्रो कुनै पनि प्रतिनिधित्व संसदमा हुन नसकेर उहाँहरूको हालिमुली भएको कारणले उहाँले ढ्याप ढ्याप ल्याप्चेबाट भएका साथ महिलाहरू पुरुषहरू ल्याएको कारणले ढ्याप ढ्याप उहाँको हालिमुली उहाँले नै बोलेको कुरा तिनजना केपी ओली, माधव नेपाल, प्रचण्ड र शेरबहादुर देउपा, गिरिजाप्रसाद कोइरालाले बोलेकै कारणले होइन भने यो धर्म संस्कृतिलाई पाखा लाउनु पर्ने कारण किन भन्नु न तपाईँ आफै? राजालाई पाखा लाउनु पर्ने कारण किन? राजा हेर्नुहोस् हरेक देशमा राजालाई यो जनताले आन्दोलन कसरी फाल्यो?
जनताले आन्दोलनबाट फाले त हो नि राजा त।
जनताले आन्दोलन फालेकै छैन। यिनीहरूको बटम लाइन त्यस्ता कुरा गर्ने हो भने त कि त जनमत सङ्ग्रह ल्याउनु पर्थ्यो। ठुला निर्णय गर्न त अन्तरिम उनीहरूले बनाएको अन्तरिम कानुनमा थिएन। ठुला निर्णय गर्दा जनमत सङ्ग्रहमा जाने उनीहरूले राखेको थिएन र जनमत सङ्ग्रह गर्नुपर्छ, जनताको म्यान्डेट लिनुपर्छ भन्ने कुरा यिनीहरूलाई थाहा थिएन। जनताको म्यान्डेट किन लिन सकेनन्?
हजुर
उनीहरूले हार्छन्। अहिले गर्नु सक्छ, ठोकुवा दिन्छु, ल ल जनमत सङ्ग्रह गरेर लु वैदिक सनातन हिन्दू राज्य हो कि धर्मनिरपेक्षता हो भनेर गर्नु त 90%ले भोट, 10% यिनीहरूको 90%ले वैदिक सनातन हिन्दू अधिराज्य नेपाल राज संस्थामा पठाएको। ल, यस कारणले गर्दा यो मुलुक व्यथिति उसमा हेर्नु र भ्रष्टाचारका कारणले, भ्रष्टाचारका कारणले र कुनै पनि आयोगमा आफ्नो व्यक्ति, आफ्नो झोले व्यक्तिहरू लगेर राखेर बनाएको कारणले गर्दा आज तपाईँलाई म भन्छु, संसद संसद जस्तो छैन। आज संसद जिल्ला आफ्नो जिल्लाको प्रतिनिधित्व गर्ने संसद, त्यो संसद संसद जस्तो छैन। हेर्नु, पुलिस प्रशासन पुलिस प्रशासन जस्तो छैन, अदालत सबै झोलेकोहरूको साँठगाँठ अदालत अदालत जस्तो छैन। हेर्नुहोस्, र शिक्षाहरूको नीतिमा हेर्नु, शिक्षकहरू सबै पार्टीको झोले भएकाले गुणस्तरीय शिक्षा पनि छैन। हेर्नुहोस् त, आज त्रिभुवन विश्वविद्यालय त्यत्रा जग्गाहरू राजाले जोडिदिएका जग्गाहरू बनाइदिएका त्यो त्रिभुवन विश्वविद्यालयहरू आज जग्गाहरू अर्कालाई दान दिएर, अर्कालाई बेचेर, अर्कालाई भवन बनाउन दिएर यो के अर्को राष्ट्रमा हालिमुली गर्ने त्यसलाई कसले दियो अधिकार? हेर्नुहोस्, कुनै चिजमा हेर्नुहोस्, यी एमाले काङ्ग्रेस माओवादीहरूलाई प्रति जग्गा देख्ने नहुने, अब उनीहरूकै हातमा शासन कानुन, उसकै हातमा, उसकै हातको कर्मचारी तुरुन्त आफ्नो नाममा दर्ता गरेर ल्याउने यो प्रक्रिया यिनीहरूले हेर्नु हालिमुली साथ गरेको हुनाले यो पुनः सबै प्रति जग्गा जहाँ जति दर्ता गरेर आएका छन् छानबिन गरेर सबै फिर्ता लिन पर्दछ, यो नलिकन हुँदैन। तर यो सुशीला कार्कीले अझै पनि हिम्मत कसेर यी कार्य गर्न सक्नुहुन्छ जस्तो मलाई लागेको छैन र हुन पनि सक्दैन। त्यसैले गर्दाखेरि सुशीला सरकारसँग नेपाली जनता कोही सन्तुष्टि छैनन्।
अच्छा, जाँदा जाँदै थप हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कि अन्त्यमा?
म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, हाम्रो 94% तपाईँ हामी ओमकार परिवार आफ्नो धर्म संस्कृति र मुलुकमा 40 वर्षको राज संस्थालाई फेरि हामी पुनर्स्थापित गर्न सडक आन्दोलनमा आउनुपर्छ। सबै दाजुभाइ दिदीबहिनीलाई साथ दिउँ। यहाँहरूसम्म यो अपिल गर्न चाहन्छु। म पनि एउटा चाहिँ जोस जाँगर साथ म पनि वैदिक सनातन र राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने भावना लिएर र म हिँडेको व्यक्ति र अहिले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको 70-80वटा धार्मिक संस्थाहरू र अन्य 5-7वटा पार्टीलाई एकै ठाउँमा राखेर हिँडेको व्यक्ति हुँ र यहाँहरूले पनि साथ दिन म हार्दिक अनुरोध छ। हाम्रो आन्दोलन चाँडै हुन्छ, यहाँहरूलाई सबैलाई खबर हुन्छ। त्यो आन्दोलनमा यहाँहरू सातु चामल बोकेर काठमाडौँ आउन म हार्दिक अपिल पनि गर्न चाहन्छु। धन्यवाद।
हस्त डाक्टर तारानाथ लुइटेल, यहाँले हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको निम्ति सान न्युज यहाँप्रति आभार व्यक्त गर्छ।
धन्यवाद। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।